पहिलो निर्वाचनभन्दा दोस्रो निर्वाचनले नयाँ रेकर्ड राखेको थियो। सिङ्गो देश जागेको बेलामा चितवनले यसपटक आफ्नो फेरि आफ्नै नयाँ रेकर्ड राखेन भने त फेरि के भन्लान् संसारले। म प्रतिशोधको राजनीति गर्दिनँ मैले भनेको थिएँ, तर हिसाब त लिन्छु नि, हिसाब त लिनुपर्छ। यिनीहरू भनेका छन् देशले प्रगति गरेको छ, पहिला पहिला मान्छे खाली खुट्टा हिँड्थे, अहिले जुत्ता लगाउन हिँडेका छन्, जुत्ता लगाएका छन् भनेका छन्। बाबुलाई जुत्ता लगाइदिनका लागि छोरोले अरबमा पसिना बगाएको छ, यो कुरा यिनीहरूले कहिले बुझ्ने? म ती नेताहरूमा पर्दिनँ जसले सरकार बनायो भने बजेट जति खर्लप्पै आफ्नो क्षेत्रमा ल्याउने, दुर्गमका दुखी गरिब जनतालाई नहेर्ने, आफ्नै ठाउँमा भिडावर बनाउने नेता म होइन। मलाई चितवनले त्यसो गर भनेर जिताएको होइन, मलाई त चितवनले देशै हेर है बाबु, चितवनको प्रतिनिधित्व गर भनेर पठाएको हो। त्यसैले नेताका रूपमा दुर्गम कालीकोटलाई पनि ध्यान दिनुपर्ने हुन्छ, कर्णालीलाई पनि ध्यान दिनुपर्छ, सुदूरपश्चिमलाई पनि ध्यान दिनुपर्छ, मधेसलाई पनि ध्यान दिनुपर्छ। खालि प्रतिनिधित्व छोरो चितवनको हो, तर देशलाई माया गर्नुपर्छ। त्यसैले हामीले गर्ने विकासमा चितवन अग्र ठाउँमा रहन्छ, यो कुराको म ग्यारेन्टी गर्छु। तर कुनै ठाउँको बजेट काटेर होइन, कसैको भोक राखेर होइन, सुत्केरी आमालाई दिनुपर्ने अस्पताल नदिएर बच्चाको कुपोषण काटेर गर्ने विकासमा मलाई विश्वास छैन। बराबर विकास हुन्छ, विचार गर्नुहोला, तर नियत खराब हुनेवाला छैन। म सही नियतका साथ अगाडि बढेर आफूले तपाईँहरूसँगै देखेको सपना पुरा गर्ने मार्गमा हिँडेको छु। विभिन्न ठाउँमा जाने क्रम जारी रहनेछ। यस बीचमा अप्ठ्यारो पर्दा तपाईँले यही चोकमा मेरा लागि हस्ताक्षर गर्नुभएको, आँसु बगाउनु भएको खबर म कारागारमा हुँदा साथीहरू आएर सुनाउनुहुन्थ्यो। मलाई भन्नुहुन्थ्यो आज धर्मचोकमा यस्तो भयो, आमा बुवाहरू आउनुभयो, दाजुभाइ आउनुभयो, हस्ताक्षर गर्नुभयो, रुनुभयो भन्दा मेरो मन भारी भएको थियो, छाती गरुङ्गो भएको थियो। मलाई लाग्थ्यो मेरो चितवनमा म कहिले पुगौँला, म कसरी स्वतन्त्र रूपमा यसै गरी जनताहरूसँग कुराकानी गर्न घर दैलोमा म के जाउँ, कसरी जाउँला, चुनाव आउँदैछ, चुनावमा भाग लिनलाई त्यहाँ पुग्न पाउला कि नपाउला, जेलैबाट चुनाव लड्न पाउने पो हो कि अथवा त्यही पनि गर्न दिने पो हुन् कि, बाँच्न दिने हुन् कि होइनन्, जिउँदो फर्कन्छु कि फर्किन, अनेक प्रश्नहरूलाई प्रत्येक दिन सताउँथ्यो। तर आज म बाँचेर आएको छु। तरबार मेरो टाउकोमाथि गएको हटेको छैन, तीर मेरो छातीमाथिबाट हटेको छैन। तर मलाई चिन्ता पनि किन छैन भने जसको शिरमा यति माया गर्ने जनताहरू हुन्छन्, जसको शिरमा बाआमाहरूको यति धेरै आशीर्वाद हुन्छ, त्यसले पनि पिर गर्ने, अरूले के गर्ने? त्यस कारणले मैले रत्तीभर पिर गरेको छैन। म आफ्नो बाटोमा अगाडि बढेको छु। यो माया, यो विश्वास, यो साथ, यो सहयोग, यो भोट र मनभरि देखाउनु भएको यो सद्भाव र स्नेहका लागि म आदरणीय चितवनवासी आमा बुवा दाजुभाइ र आज यहाँ उभिनुभएका धर्मचोकमा आउनुभएका सबै र मनमा आउन मन लागेको र पनि अर्को पार्टीले गाली गर्न लागि भनेर घरै बसेर मोबाइलतिर हेरेर बस्नुभएका सबैलाई म यहीँबाट नमस्कार भन्न चाहन्छु। देशले जादु गर्दैछ, देशले मतक्रान्ति गर्दैछ। सुरुवात गरेको चितवनले यसपटक अर्को इतिहास रचोस्, यति चाहना र सपना यहाँहरू समक्ष बाँड्दै म विभिन्न ठाउँमा पुग्दा तपाईँहरू रमाउनु भएको मैले थाहा पाएको छु। हिजो म एक ठाउँमा पुगेको थिएँ, चितवन खुसी भएछ। चितवन खुसी हुने त्यस्ता धेरै ठाउँमा मैले पुग्नु छ, उपस्थिति देखाउनु पर्नेछ।
इन्द्रबहादुर बसेल, देवचुली 4 नवलपरासी। ढाड दुख्ने र घुँडा दुख्ने समस्या थियो। मलाई उठ्न बस्न पनि गाह्रो हुन्छ। साथी मार्फत थाहा पाएर आएर चेकअप गराएर औषधि 6 महिना खाएँ, अहिले एकदम ठिक छ।
आज माया त चित कसरी गर्नु चितवनले बाहेक कसलाई थाहा छ र? चितवनलाई मात्र थाहा छ। तर यो 3 वर्षमा इमान्दारीपूर्वक तपाईँहरू काम गर्दा ल यहाँ रोएछ ऊ, ल फोटो खिचिदिनुहोस्। भयो, हामीले भाग खोजेनौँ, तर यो देश लुट्नेहरूलाई भाग्न पर्ने ठाउँमा पुर्याउने गरी काम गर्यौँ। त्यसैले नेपालको परिवर्तनको जन्मदाता, पछिल्लो परिवर्तनको जन्मदाताका रूपमा, जन्मभूमिका रूपमा पनि चितवनलाई विश्वले हेरेको छ। नेपालले मात्र होइन, संसारले चितवनलाई हेरेको छ। चितवन देवभूमि थियो, तपोभूमि थियो, अब नेपाली राजनीतिको शान्त विद्रोह गर्ने उर्वर भूमिका रूपमा पनि अवतरिनेछ। म त्यसका लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु। म तपाईँको माया र आशीर्वाद बोकेर देशका ठाउँ ठाउँमा पुग्ने कोसिसमा छु। म हिजो राति 2:30 बजेतिर आइपुगेँ। अलिकति घाइते छु, ड्रेसिङहरू गर्नुपर्ने, उपचार गर्ने क्रम जारी नै छ। यो ठिक भइहाल्छ, केही छैन, गर्दैछु, ठाउँ ठाउँमा जाँदैछु।
मैले यहाँ उभिएर तपाईँहरूलाई माग्ने यति चिज हो कि यसपटकको चुनावमा म अघिल्लो पटक जस्तो धेरै आफ्नो निर्वाचन क्षेत्रमा देखिने छैन। कोसिस त मेरो रातभर दौडेर भए पनि, हिँडेर भए पनि, मेहनत गरेर भए पनि, कम सुतेर भए पनि, कम आराम गरेर भए पनि आउने हुन्छ। तर आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, नेपाली जनताले देखेको सपना पुरा गर्न केही दिन बाँकी छ। हामी त यहाँ छँदैछौँ। कुना काप्चामा घन्टी वाहक साथीहरू उठेका छन्, तिनलाई यसपटक जिताएर संसद लिएर जानु छ। त्यो जिम्मेवारीमा मलाई चितवनले मद्दत गर्छ भनेर मैले भनेको छु। मलाई साथीहरूले भन्नुहुन्छ आफ्नो निर्वाचन क्षेत्रमा तपाईँ जानुभएको छैन, मान्छेहरू घर दैलो पुगिसके। मैले भने घर दैलोमा त जो पनि पुग्ला, तर मनभित्र त रवि लामिछाने बसेको छ नि भनेर भनेको छु। यसपटक दैलोमा आएको रवि लामिछाने भन्दा पनि मनभित्र भएको रवि लामिछानेले काम चलाउनु पर्छ है। त्यसो भनेर दैलोमा आउनु भने होइन, कालो ब्ल्याक टी खान त आइपुग्छु नि चिनी नहालेको, तर धेरै साथीहरूलाई जिताउन जानुपर्नेछ। म विभिन्न ठाउँमा पुग्दा तपाईँहरू रमाउनु भएको मैले थाहा पाएको छु। हिजो म एक ठाउँमा पुगेको थिएँ, चितवन खुसी भएछ। चितवन खुसी हुने त्यस्ता धेरै ठाउँमा मैले पुग्नु छ, उपस्थिति देखाउनु पर्नेछ। म प्रतिशोधको राजनीति गर्दिनँ मैले भनेको थिएँ, तर हिसाब त लिन्छु नि, हिसाब त लिनुपर्छ। प्रतिशोधको राजनीति गरिन्न, हिसाब लिनुपर्छ। यिनीहरू भनेका छन् देशले प्रगति गरेको छ, पहिला पहिला मान्छे खाली खुट्टा हिँड्थे, अहिले जुत्ता लगाउन हिँडेका छन्, जुत्ता लगाएका छन् भनेका छन्। बाबुलाई जुत्ता लगाइदिनका लागि छोरोले अरबमा पसिना बगाएको छ, यो कुरा यिनीहरूले कहिले बुझ्ने? छोरोले अरबमा पसिना बगाएको हुनाले बाउले अलिकति राम्रो जुत्ता लगाएका हुन्, तर यो भाग्य र भविष्य लुटेको हिसाब 35 वर्षको हिसाब त लिन्छौँ, यसपटक लिएरै छाड्ने हो, एकैपटक लिएर छाड्ने हो। त्यसैले चितवनसँग मैले गरेका बाचाहरू, त्यसको बाचापत्र सार्वजनिक गर्छु। लामो समयसम्म आउन पाइए, कालकोठरीमा थुने, मलाई शारीरिक र मानसिक रूपमा पनि सिद्ध्याउने कोसिस गरे, तर पनि आत्तिएको छैन, डराएको छैन। किनभने यो सपना एकजनाले मैले या तपाईँले एकजनाले देखेको होइन, साझा रूपमा हामीले देखेका हौँ। त्यो लगभग पुरा हुने ठाउँमा आइपुगेको छ, पुरा हुने ठाउँमा आइपुगेको छ। यसपटक बहुमतको सरकार हुँदा, हिजो 21 सांसद हुँदाखेरि त देशको राजनीतिलाई केन्द्रमा ल्याउन सकियो भने अब इतिहासमै पहिलोपटक बहुमतको सरकार उन्मुख भएको छ रासोपा, चितवनको सपना पुरा हुन्छ। एउटा कुरा इमान्दारीपूर्वक भन्नुपर्छ मैले, म ती नेताहरूमा पर्दिनँ जसले सरकार बनायो भने बजेट जति खर्लप्पै आफ्नो क्षेत्रमा ल्याउने, दुर्गमका दुखी गरिब जनतालाई नहेर्ने, आफ्नै ठाउँमा भ्यू टावर बनाउने नेता म होइन। मलाई चितवनले त्यसो गर भनेर जिताएको होइन, मलाई त चितवनले देशै हेर है बाबु, चितवनको प्रतिनिधित्व गरेर भनेर पठाएको हो। त्यसैले नेताका रूपमा दुर्गम कालीकोटलाई पनि ध्यान दिनुपर्ने हुन्छ, कर्णालीलाई पनि ध्यान दिनुपर्छ, सुदूरपश्चिमलाई पनि ध्यान दिनुपर्छ, मधेसलाई पनि ध्यान दिनुपर्छ। खालि प्रतिनिधित्व छोरो चितवनको हो, तर देशलाई माया गर्नुपर्छ। त्यसैले हामीले गर्ने विकासमा चितवन अग्र ठाउँमा रहन्छ, यो कुराको म ग्यारेन्टी गर्छु। तर कुनै ठाउँको बजेट काटेर होइन, कसैको भोक राखेर होइन, सुत्केरी आमालाई दिनुपर्ने अस्पताल नदिएर बच्चाको कुपोषण काटेर गर्ने विकासमा मलाई विश्वास छैन। बराबर विकास हुन्छ। संसदबाट फालिएका हुनाले चितवनका लागि गर्न चाहेका, लेखेरै बाचा गरेका कैयौँ काम मैले गर्न पाएको छैन। म बाचा गर्न चाहन्छु, कसैलाई काटेर, कसैलाई रुवाएर, लुटेर, ठगेर, शक्तिको दुरुपयोग गरेर होइन, सामान्य प्रक्रियाबाट पनि यो चितवन देवभूमि, यो तपोभूमि, यसको सपना पुरा गर्न एक श्रमिकले जसरी काम गर्छ, एउटा सामान्य मान्छेले जसरी काम गर्छ त्यसरी काम गर्ने बाचा म तपाईँहरू समक्ष गर्न चाहन्छु। म यो भन्न सक्दिनँ कि देशका सारा बजेटहरू खोज सबै खनाएर ल्याएर चितवन बाहेक केही हेर्दिनँ, यहाँ अग्ला अग्ला भ्यू टावर ठडाउँछु, माफ गर्नु, म त्यसो भन्न सक्दिनँ। र चितवनवासी दाजुभाइ दिदीबहिनीहरूले पैसा भए पनि नभए पनि हामी पर्दा उपचार गर्न पाउन्, म त्यसको लागि लड्नेछु। यहाँका बालबालिकाले प्राप्त गर्ने शिक्षा गुणस्तरीय बनोस्, धनी होस् या गरिब होस्, त्यसले पाउनुपर्ने शिक्षा, त्यसको अधिकार वञ्चित नहोस्, म त्यसका लागि काम गर्नेछु। कसैलाई पनि कुपोषण नहोस्, त्यसका लागि काम गर्नेछु। भौतिक पूर्वाधारमा म यहीँबाट भन्न चाहन्छु, चितवनमा भएको हुनाले चितवनका दाजुभाइ दिदीबहिनीहरू, म एउटा कुरा भन्न चाहन्छु, चितवनमा विकास निर्माणको ठेक्का पट्टा जसले लिनुभएको छ, जसले चितवनमा काम गर्छु विकास गर्छु भनेर विकास आयोजना ठेक्का लिनुभएको छ, तयार भएर बस्नु। समयभित्र सम्पन्न गर्नु भएन छ भने निर्ममतापूर्वक कारवाही हुन्छ। समय अगाडि गर्नुभयो भने तपाईलाई ससम्मान यसै गरी मानिसहरूको बीचमा ल्याएर प्रशंसा पत्र हस्तान्तरण गरेर फुल मालाले तपाईँको हामी नागरिक सम्मान गर्नेछौँ। मलाई विश्वास छ, जसले चितवनका लागि काम गर्छु भनेको छ उसले काम गर्नु पर्यो। देशमा विधिको शासन कायम हुनु पर्यो। त्यही विधिको शासन कायम गराउने यो मोडमा हामी आज उभिएका छौँ। त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई आज म यो छोटो सम्बोधनमा यति मात्र भन्न चाहन्छु कि सिङ्गो देशको अभिभारा बोकेर चितवनमा आएका बेलामा जुन माया विश्वास दिनुभएको थियो, अब त्यो अन्तिम रूपमा आएको छ। सुरुवात तपाईँले गर्नुभयो, गन्तव्यमा पुर्याउने निर्णय एउटा तपाईँले गर्नुपर्नेछ। यसपटक पहिलो निर्वाचनभन्दा दोस्रो निर्वाचनले नयाँ रेकर्ड राखेको थियो। सिङ्गो देश जागेको बेलामा चितवनले यसपटक आफ्नो फेरि आफ्नै नयाँ रेकर्ड राखेन भने त फेरि के भन्लान् संसारले। मलाई यो पनि थाहा छ कि यहाँ कैयौँ मानिसहरूलाई खुल्न गाह्रो छ, देखिन गाह्रो छ, के भन्लान्, त्यहाँ देखियो भने भोट त हाल्न मन छ, चोकमा गयो भने देख्लान्, भोट हालौँला भन्ने पनि मन छ, कसैलाई होइन हामी त फर्किनै पर्छ क्या पुरानो पार्टीमा भन्ने सबैलाई मन छ। आफ्नो पार्टीप्रतिको निष्ठा देखाउने बेला होइन, देशप्रतिको निष्ठा देखाउने बेला हो। यो नेपाललाई एकपटक योगदान दिने बेला हो। 5 वर्षको स्थायी सरकार दिँदाखेरि पनि हामीले काम गर्न सकेनौँ भने तपाईँको पुरानो पार्टी जसप्रतिको तपाईँको निष्ठा तपाईँले त्याग्नु पर्दैन, छोड्नु पर्दैन, कायम राख्नुहोला। हामीलाई खबरदारी गर्न पनि भोलि 5 वर्ष स्थायी सरकार दिएर काम गरेनौँ भने तपाईँले जिन्दाबाद भन्ने पार्टी त्यही हुनसक्छ। म अहिले नै तपाईँलाई भन्न चाहन्छु, त्याग्नु पनि पर्दैन, छोड्न पनि पर्दैन, गाली गलोज केही गर्न पर्दैन, फेसबुकमा पुरानो फोटा छन् भने लुकाउन ढाँट्न केही पनि गर्नु पर्दैन, राखिरहनुहोस्। भोट चाहिँ घन्टीमा हजुर यसपटक मात्र गर्नुहोस्। अघिल्लो पटक भन्यौँ, काम गरेर देखायौँ। हामीले छोटो समय विभिन्न मन्त्रालय चलायौँ। रासोपाले चलाएको गृह मन्त्रालय र यहाँ भएका नेपाली उत्पादकहरूले छातीमा हात राखेर भन्नुहोला, मह किसानहरूले भन्नुहोला, दुध किसानहरूले भन्नुहोला, माछा किसानहरूले भन्नुहोला, कुखुरा व्यवसायीहरूले, पोल्ट्री व्यवसायीहरूले कि त्यो कार्यकाल हामीले गृह मन्त्रालय सम्हालेको कार्यकाल व्यापार, तपाईँको व्यापार व्यवसाय बढ्यो कि घट्यो मलाई भन्नु पर्दैन, आफ्ना नजिकका साथीहरूलाई भन्नुहोला, म हेर्नेमा सम्झिनुहोला, त्यो कार्यकालमा हामीले काम गर्यौँ कि गरेनौँ। 4वटा मन्त्रालय 21 सांसद हुँदा त हामी कसैसँग डराएनौँ, शिर झुकाएनौँ, आँखा जुदाएर हामी अगाडि बढ्यौँ भने यसपटक त 5 वर्षका लागि स्थायी सरकार रासोपाले गर्नेछ। चितवनका लागि र देशका लागि देखिएको सपना, त्यसलाई सपना मात्र होइन विपनामा बदल्ने प्रतिबद्धता व्यक्त गर्न म यो धर्मचोकमा उभिएको छु। प्रचार गर्नुहोला, तर नियत खराब हुनेवाला छैन। म सही नियतका साथ अगाडि बढेर आफूले तपाईँहरूसँगै देखेको सपना पुरा गर्ने मार्गमा हिँडेको छु। विभिन्न ठाउँमा जाने क्रम जारी रहनेछ। यस बीचमा अप्ठ्यारो पर्दा तपाईँले यही चोकमा मेरा लागि हस्ताक्षर गर्नुभएको, आँसु बगाउनु भएको खबर म कारागारमा हुँदा साथीहरू आएर सुनाउनुहुन्थ्यो। मलाई भन्नुहुन्थ्यो आज धर्मचोकमा यस्तो भयो, आमा बुवाहरू आउनुभयो, दाजुभाइ आउनुभयो, हस्ताक्षर गर्नुभयो, रुनुभयो भन्दा मेरो मन भारी भएको थियो, छाती गरुङ्गो भएको थियो। मलाई लाग्थ्यो मेरो चितवनमा म कहिले पुगौँला, म कसरी स्वतन्त्र रूपमा यसै गरी जनताहरूसँग कुराकानी गर्न, घर दैलोमा म के जाउँ, कसरी जाउँला, चुनाव आउँदैछ, चुनावमा भाग लिनलाई त्यहाँ पुग्न पाउला कि नपाउला, जेलैबाट चुनाव लड्न पाउने पो हो कि अथवा त्यही पनि गर्न दिने पो हुन् कि, बाँच्न दिने हुन् कि होइनन्, जिउँदो फर्कन्छु कि फर्किन, अनेक प्रश्नहरूलाई प्रत्येक दिन सताउँथ्यो। तर आज म बाँचेर आएको छु। तरबार मेरो टाउकोमाथि गएको हटेको छैन, तीर मेरो छातीमाथिबाट हटेको छैन। तर मलाई चिन्ता पनि किन छैन भने जसको शिरमा यति माया गर्ने जनताहरू हुन्छन्, जसको शिरमा बाआमाहरूको यति धेरै आशीर्वाद हुन्छ, त्यसले पनि पिर गर्ने, अरूले के गर्ने? त्यस कारणले मैले रत्तीभर पिर गरेको छैन। म आफ्नो बाटोमा अगाडि बढेको छु। यो माया, यो विश्वास, यो साथ, यो सहयोग, यो भोट र मनभरि देखाउनु भएको यो सद्भाव र स्नेहका लागि म आदरणीय चितवनवासी आमा बुवा दाजुभाइ र आज यहाँ उभिनुभएका धर्मचोकमा आउनुभएका सबै र मनमा आउन मन लागेको र अर्को पार्टीले गाली गर्न लागि भनेर घरै बसेर मोबाइलतिर हेरेर बस्नुभएका सबैलाई म यहीँबाट नमस्कार भन्न चाहन्छु। देशले जादु गर्दैछ, देशले मतक्रान्ति गर्दैछ। सुरुवात गरेको चितवनले यसपटक अर्को इतिहास रचोस्, यति चाहना र सपना यहाँहरू समक्ष बाँड्दै एउटा आशा र अपेक्षा बोकेर चितवन आएको हुँ राजनीतिक यात्रा सुरु गर्न। एउटा आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, हेर्दा हेर्दै यो देश यो 3 वर्षमा हामी नेपालको राजनीतिको केन्द्रमा आइपुगेका छौँ। अर्थात् 21 हामीले चाहँदा यो देशको भाग्य र भविष्य हामीले नै बदल्न सक्ने ठाउँमा मुलुकलाई ल्याइपुगिरहेका छौँ। राजनीति यहाँ आइपुगेको छ कि अब हामीले बाहेक, नेपाली जनताले बाहेक, चितवनवासी र यहीँबाट सुरु भएको यो आन्दोलन, यो शान्त विद्रोह, निलो क्रान्ति देशभर फैलिएको हुनाले जनताले चाहँदा भन्दा बाहेक कसैले केही बिगार्न नसक्ने ठाउँमा हामी आइपुगेका छौँ। हाम्रो हातमा आएको छ। जनताको हातमा 3 वर्ष मेहनत गरेर हामीले आफ्नो भाग्य भविष्य लेख्न सक्ने ठाउँ ल्याउनु।
इन्द्रबहादुर बसेल, हेप्चुली 4 नवलपरासी। ढाड दुख्ने र घुँडा दुख्ने समस्या थियो। मलाई उठ्न बस्न पनि गाह्रो हुन्छ। साथी मार्फत थाहा पाएर आएर चेकअप गराएर औषधि 6 महिना खाएँ, अहिले एकदम ठिक छ।